नमस्कार, प्रणाम। अ बुकको अर्को एउटा श्रृङ्खलामा स्वागत छ। स्वामी सच्चिदानन्द विशुद्धदेवको बहुचर्चित आध्यात्मिक पुस्तक चरित्र विज्ञान, क्यारेक्टर साइन्स, यी श्रृङ्खलाहरूमा हामीले वाचन गरिरहेका छौँ। ओम गुरु परमात्मने नमः। ओम विशुद्धाय नमः। अध्याय 8, सूक्ष्मयोग संस्कृति, फ्री योगा कल्चर। परिचय। एउटा घडीलाई स्थूल शरीरको रूपमा लिने हो भने त्यसको भित्री र बाहिरी कल पूर्जाहरूलाई सूक्ष्म शरीरको रूपमा लिन सकिन्छ। जसरी घडी सफा गर्नुपर्दा यसको प्रत्येक पूर्जालाई बाहिर निकाली छुट्टा छुट्टै सफा ब्रसिङ गर्नुपर्ने हुन्छ, त्यसैगरी शरीर शुद्धिका लागि त्यसका सूक्ष्म कल पूर्जा अङ्गहरूलाई छुट्टा छुट्टै व्यायामको आवश्यकता पर्दछ। यसैलाई सूक्ष्मयोग भनिन्छ। स्मरण रहोस्, जसरी घडीको सिसाको सफाईले सियोको मर्मत हुन सक्दैन, त्यसैगरी योगासन मात्रले दाँत, च्याप्पु, कञ्चट, जिब्रो जस्ता जटिल तथा संवेदनशील अङ्गहरूको शुद्धिकरण हुन सक्दैन। सूक्ष्म अङ्गहरूलाई सूक्ष्मयोग गराउँदा साधकको स्वास्थ्य र आयु बढ्दछ। सूक्ष्मयोग गर्दा ख्याल गर्नुपर्ने कुराहरू। 1. सूक्ष्म योगको लागि यसै गर्नुपर्छ भन्ने खास नियमहरू छैनन्, त्यसैले यसलाई फ्री योगा कल्चर भनिएको हो। अतः साधकजनहरू यसलाई आफ्नो क्षमता तथा सुविधा अनुकूल कम वा बढी समय लगाउँदै आनन्द साथ सम्पन्न गर्न सक्दछन्। 2. सूक्ष्म योगमा छातीसम्मका अङ्गहरू बसेर वा उठेर आफूलाई जस्तो सुविधा हुन्छ त्यस अनुसार गर्न सकिन्छ। बसेर गर्दा वज्रासनमा बसी गर्ने, छाती पछाडिका अङ्गहरूलाई उभिएर गर्दा सुविधा पर्न जान्छ। 3. प्राय सबै सूक्ष्मयोग भित्री कुम्भकमा सम्पन्न गरिन्छ। त्यसदेखि बाहेक गर्नुपर्दा विधिमा बताए बमोजिम गर्ने। यसरी भित्री कुम्भकमा बस्दा क्षमता अनुसार श्वास रोक्ने र रोक्न नसक्दा त्यसलाई छोडिदिने र सूक्ष्मयोग पनि समाप्त गर्ने। 4. श्वास चलाउँदा यथासम्भव नाकको प्रयोग गर्ने, निसासिँदा मुखको सहायता लिनुपर्दछ। दिनहुँको अभ्यासबाट भित्री कुम्भकको अवधिमा विस्तार हुनलाई प्रगति सम्झनु पर्दछ। 5. जुन बेला जुन अङ्गको योग गरिन्छ त्यस बखत सम्पूर्ण ध्यान त्यसैमा केन्द्रित गर्नुपर्छ। भित्री कुम्भक गर्दा सासमा केन्द्रित गर्न सकिन्छ, अर्थात् 3B plus MS योग सूत्रको ठिक ठिक प्रयोग गरी गर्ने। 6. सूक्ष्मयोग गर्दा बीचबीचमा मस्तिष्कमा ज्यादा रक्त सञ्चार हुन जाने हुनाले रिङ्गटा लाग्न सक्छ। यस्तो भयो भने सूक्ष्मयोग रोकेर केही बेर श्वासमा रहनु पर्दछ। त्यसो हुँदा चिन्ता लिनु पर्दैन। यसो हुनु कुनै रोगको कारण होइन, यो मस्तिष्कको शुद्धिकरण प्रक्रियाकै अङ्ग हो। 7. प्रत्येक सूक्ष्मयोग एकै पटकको भित्री कुम्भकमा समाप्त गर्नुपर्छ, दुई पटक गर्नु आवश्यक छैन। सूक्ष्मयोग नित्यको योगासन पूर्व सम्पन्न गर्नुपर्दछ। यसले शरीरमा लचकता आई आसन गर्न उचित बन्न जान्छ। सूक्ष्मयोग गर्दा जुन जुन अङ्गहरूलाई व्यायाम गराइन्छ ती ती अङ्गहरू क्रियाशील हुन जान्छन् र स्वस्थ रहन्छन्। सूक्ष्मयोग गराउने शिरदेखि पाउसम्मका अङ्गहरूलाई तीन भागमा विभक्त गर्न सकिन्छ। 1. शिरोभाग, 2. मध्यभाग र 3. निम्न भाग। सूक्ष्मयोग दिनहुँ गर्दै जाँदा निम्नलिखित लाभहरू प्राप्त हुन्छन्। 1. शिरोभाग। शिरोभाग स्थित अङ्गहरू हुन् मस्तिष्क, आँखा, नाक, कान, मुख, गिजा, गाला, जिब्रो, दाँत, चिउँडो र गर्दन। यिनको सूक्ष्म योगले स्मरण शक्ति, नेत्र शक्ति, घ्राण र वाक शक्तिको विकास हुन्छ। सम्पूर्ण शिरोभागमा रक्त प्रवाह तीव्र हुन जानाले तन्तुहरूमा क्रियाशीलता आउँछ। यसले गर्दा असमय देखा पर्ने चाउरी, डन्डीफोर, आँखामुनिको कालो धर्सा र खर्सोपना जस्ता त्वचा सम्बन्धी दोषहरू हटेर जान्छन्।
सात्विक चमक बढ्न जानाले कुरूपता हट्न गई अनुहार कोमल, पुष्ट र सुन्दर देखिन्छ तथा नेत्रमा आकर्षण शक्ति र स्वरमा माधुर्यको प्रस्फुटन हुन्छ। टाउको दुखिरहने, स्वर सुक्ने, श्वासको दुर्गन्धी, पिनास, गर्दन वा गिजा दुख्ने व्यथाहरूबाट सधैँका लागि मुक्त हुन सकिन्छ। 2. मध्यभाग। मध्यभाग स्थित अङ्गहरू यस प्रकार छन्: काँध, कुइना, हत्केला, छाती, पेट र कम्मर। उपयुक्त अङ्गहरूको प्रत्येक दिन योग गर्नाले यी सबै अङ्गहरू मजबुत, स्वस्थ रहन्छन्। स्त्रीहरूमा स्तन उन्नत र प्रष्ट देखिन्छन् एवं जिउडालभन्दा आकृतिमा ढल्दछ। पेट, कम्मर र नितम्बमा जमेको अनावश्यक बोसो घटेर जान्छ। जिउ घोच्ने र पोल्ने, स्त्रीहरूमा मासिक धर्मको गडबडी, कम्मर र ढाडको पाता दुखिरहने, हर नचल्ने, खाना नरुच्ने, कब्जियतको सिकायतलाई धपाउँदछ। 3. निम्न भाग। निम्न भाग अन्तर्गत तिघ्रा, घुँडा, कुर्कुच्चा र पैतला खुट्टाको पन्जाको सूक्ष्म योग गरिन्छ। यसबाट सम्पूर्ण खुट्टा क्षेत्रमा रक्त सञ्चार तीव्र भई जोर्नी जोर्नीमा लचकता देखा पर्दछ। जाँघ, तिघ्रा, नितम्ब र पिडुलाको थलथलोपना, ज्यादा मासु वा बोसोको थुप्रो हट्दछ तथा ती सुडौल र सुन्दर देखिन्छन्। खुट्टाको भारी भद्दापन, टेढोपना हट्न गई आकार प्रकार सामान्य देखाउन सहयोग पुग्दछ। नसा खुम्चने, खुट्टा झमझमाउने, मासु बाउडिने, अङ्ग शून्य, संवेदनशीलता नष्ट हुने, घुँडाको जोर्नी दुख्ने, कुर्कुच्चा फुट्ने, पन्जाको औँला दुख्ने जस्ता रोगहरूको आक्रमण गर्ने सम्भावना रहँदैन। अब सूक्ष्म योगको अभ्यास विधिबारे क्रमशः चर्चा गरौँ। मस्तिष्क, ब्रेन। व्यवस्थित तौरले वज्रासनमा बस्ने, दुवै हत्केला दुवै घुँडामा राखी मेरुदण्ड सिधा पार्ने र मुख बन्द गरेर अनुहारलाई केही आकाशतर्फ फर्काउने। अब दुवै नासिकाबाट छोटो छोटो र छिटो छिटो श्वास प्रश्वास एकनाससित लिने र छोड्ने। यसो गर्दा मनलाई तालुमा एकीकृत गर्दै श्वास हल्का हल्का धक्का आवाज दिँदै फेर्नुपर्छ। आँखा, आई। भित्री कुम्भकमा अड्ने र आँखालाई क्रमैसँग ठूलो पारी उघार्ने र वरिपरि हेर्दै सुल्टोबाट गोलो एक चक्कर घुमाउने, उल्टोबाट गोलो एक चक्कर घुमाउने। सिधा माथितिर हेर्ने, सिधा तलतिर हेर्ने, सिधा दायाँतिर हेर्ने, सिधा बायाँतिर हेर्ने। भ्रूमध्यमा आँखालाई स्थिर गर्ने अर्थात् त्यहाँ एकटक हेरिरहने। जोड जोडसित आँखा चिम्लने र खोल्ने, झिमझिम गर्ने। अभ्यास क्रममा आँखालाई ठूलो पार्दै विशेष बल र दबावपूर्वक चलाउनु पर्दछ। कान, इयर्स। भित्री कुम्भकमा अड्ने र कानलाई यसरी चलाउने, दुवै हातका औँलाले दुवै कानका क्रमशः तल्लो, बीचको र माथिल्लो लोतीलाई समात्ने र हल्कासँग तान्ने, खिच्ने वा हल्लाउने। लोतीलाई पुवालतिर लगेर दोबार्ने र थिच्दै हल्लाउने। यसरी कानलाई चलाउँदा कुरकुरे हाडलाई सन्चो हुने गरी राम्ररी चलाउनु पर्दछ। नाक, नोज। दायाँ हात चोरी र बुढी औँलाले नाकको फेद दुवै आँखा बीचको कुनालाई च्याप्प समात्ने, समात्दै टुप्पोसम्म ल्याउने र झड्का दिएर छोडिदिने। यसरी छोड्दा मिठो र मजबुत आवाजका साथ सासलाई बाहिर फ्याँक्नुपर्छ। मुख, गिजा र गाला, माउथ, जोएस एन्ड चिक्स। भित्री कुम्भकमा रहेर क्रमशः ओठ, गिजा र गालालाई यसरी व्यायाम गर्नुपर्छ। ओठ बन्द गरी बलपूर्वक हाँस्ने वा ओठलाई दायाँ बायाँ च्यात्ने। गिजा वरिपरि चारैतिर मुखभित्र जिब्रोलाई हल्का दबाब दिई चलाउने। दुवै गालालाई जोडसित पालै पालो पुक्क पुक्क फुलाउने। यसरी चलाउँदा मांसपेशीलाई पर्याप्त दबाब दिँदै चलाउनु पर्छ। दाँत, टिथ। भित्री कुम्भकमा रहेर कञ्चट साह्रो हुने गरी तल्लो माथिल्लो दुवै बङ्गारालाई एक अर्कामाथि यस प्रकार थिच्ने वा दबाउने, जसबाट समस्त अनुहार टाउकोमा कम्पन पैदा होस्। यसो गर्दा ओठलाई दायाँ बायाँ पुरा च्यापेर राख्ने। बलपूर्वक दाँत वा बङ्गारालाई यसरी किट्दा वा मिच्दा घिच्रो घाँटीमा नसा तथा मांसपेशीहरू दह्रो भएर तानिन्छन्, खिचिन्छन्। अन्तमा झ्वाट्टै एकैचोटि होइन, बिस्तारै बिस्तारै गरी दाँत बङ्गारालाई अलग गर्दै श्वासलाई छोडिदिने र सामान्य हुने। चिउँडो अर्थात् च्यापु, चेन। भित्री कुम्भकमा रहेर बलपूर्वक मुखलाई सकेसम्म ठुलो पारेर खोल्ने अर्थात् बाउने, आ गर्ने। मुखलाई केही खुलै राखी च्यापुलाई पुरा दायाँ पुरा बायाँ फर्ल्याक फुर्लुक पर्याप्त व्यायाम पुग्ने गरी हल्लाउने, चलाउने, तान्ने अर्थात् खिच्ने। जिब्रो, टङ्स। वज्रासनमा बसेर दुवै हातलाई तनक्क तन्काएर घुँडामा राख्ने। औँलाहरू छुट्टा छुट्टै फाटिएका हुन्। नेत्रलाई ठुलो ठुलो पारी उघार्ने। मुखलाई सके जति आ पारेर खोल्ने अर्थात् फट्याउने, बाउने। अब जिब्रोलाई सके जति मुख बाहिर निकाल्ने र मुनतिर च्यापुतर्फ लामो पारी तन्काएर राख्ने। श्वासलाई यसरी 6-7 पटक चलाउने। पेट वा नाभिसम्म पुग्ने गरी श्वास भर्दै त्यसलाई जोडपूर्वक श्वासको जोरदार आवाज निस्कने गरी बाहिर फ्याँकिदिने। सिंह गर्जन सदृश देखिने वा गरिने यो क्रिया पश्चात वज्रासनमै केही बेर आँखा बन्द गरी विश्राम लिने। गर्दन, नेक। कुम तथा जिउलाई कति पनि नहल्लाइकन गर्दन टाउको सहितलाई यसरी चलाउँदै जाने भित्री कुम्भकमा। सुल्टो गरी गर्दनलाई वरिपरि एक चक्कर घुमाउने, उल्टोबाट त्यसै गरी घुमाउने। च्यापुले छातीमाथिको हड्डी छुने गरी सिधा अगाडि गर्दनलाई झुकाउने। आकाशतर्फ अनुहार फर्काउँदै पुरै पछाडि झुकाउने। बायाँ कुममाथि सिधा झुकाउने, दायाँ कुममाथि सिधा झुकाउने। अनुहारलाई बायाँतर्फ मोडेर जति सकिन्छ पछाडि हेर्ने, त्यसै गरी दायाँतर्फ मोडेर पछाडि हेर्ने। काँध, सोल्जर्स। दुवै हत्केलालाई उठाएर दुवै काँधमाथि राख्ने र भित्री कुम्भकमा दुवै कुइनालाई गोलो एक चक्कर सुल्टोबाट र एक चक्कर उल्टोबाट घुमाउने। छाती अघिल्तिर दुवै कुइना टुप्पोलाई ल्याएर जोड्ने, फेरि सके जति पछाडि जाने। दुवै कुइनालाई कुमको सिधा तलतिर बसाउने, जति जान्छ सिधा मासतिर उठाउने। कुहिना, एल्बो। अलिकति कुप्रो पर्दै दुवै कुहिना चुच्चोलाई एक आपसमा जोडेर पेट वा नाभि स्थलमा एकै स्थानमा राख्ने। भित्री कुम्भकमा रहेर बलपूर्वक दुवै हातलाई माथि उठाउने र तल बसाउने। यसरी माथि उठाउँदा कडासँग मुठी बन्द गर्ने, तल झार्दा मुठी पुरा फुकाउने। ध्यान रहोस्, राखिएको ठाउँबाट कुहिना यताउति नरहोस्, मात्र कुहिनाको जोर्नीलाई चलाएर दुवै हात तलमाथि गर्ने। हत्केला एवं नाडी, पस एन्ड वेस्ट बोन्स। दुवै हातलाई छाती अघिल्तिर सिधा तनक्क तन्काएर राख्ने। त्यसबेला औँलाहरू छुट्टा छुट्टै फाटिएका हुन्। अब हत्केला र औँलाहरूलाई एकदम कडा र साह्रो बनाउँदै पुरै हात पाखुरा नहल्लिने गरी नाडीको जोर्नी चलाई पुरा पन्जालाई बायाँबाट वरिपरि अर्थात् गोलो एक चक्कर घुमाउने, बायाँबाट एक चक्कर घुमाउने। त्यसै गरी सिधा माथि, सिधा तल, सिधा दायाँ, सिधा बायाँ लाने। त्यसपछि जोडसित मुठी कस्ने, मुठी खोल्ने। छाती, चेस्ट अर ब्रेस्ट। दुवै हत्केलालाई छातीमा राख्ने। गहिरो पूरकका साथ दुवै कुइनालाई सके जति कुम पछाडि खिच्दै छातीलाई पुरा फुलाउने। फेरि गहिरो र रेचक सँगसँगै दुवै कुइनालाई छाती अघिल्तिर सँगसँगै टसाउन ल्याउने। ध्यान रहोस्, पछाडि तन्किँदा शरीरलाई पछाडि नै लाने र अगाडि खुम्चिँदा अगाडि नै निहुरिने। सुविधापूर्वक सम्पन्न गर्नका लागि यहाँदेखि उभिएर सूक्ष्म योग गर्नु बेस हुनेछ। छाती करङ, रेप्स। दुवै हातलाई छाती सामान्य सिधा तन्काएर खुट्टा सँगसँगै राखी सिधा उभिने। अब यस प्रक्रियालाई पुरा गर्न सास भर्दै साथसाथै दुवै हातलाई मोड्दै जतिसम्म सकिन्छ पछाडि पुर्याउने वा तन्काउने र सास छोड्दै फेरि छाती सामुन्ने नै सिधा ल्याएर राख्ने। दायाँ बायाँ दुवैतिर यसरी 5-7 पटक दोहोऱ्याउने। टेकिएको स्थानबाट खुट्टालाई यताउति नसारी सास र शरीरको चालमा एकरूपता ल्याउँदै उपयुक्त क्रियालाई पुरा गर्ने। ध्यान रहोस्, हात सँगसँगै पछाडि फर्कँदा, मोडिँदा वा बटारिँदा कम्मरदेखि माथिको भागलाई मात्रै मर्काउने र यो सँगसँगै कुर्कुच्चालाई पनि माथि उठाउने र पुनः अगाडि फर्काउँदा तल बसाल्ने गर्नुपर्दछ। पेट तथा आँत अग्निसार क्रिया, abdomen, stomach and intestine muscles. दुवै हात दुवै घुँडामा अडेस लगाई केही अगाडि निहुरिएर उभिने, दुवै खुट्टा केही फरकमा राख्ने तथा मुख बन्द गरी पेटलाई क्रमशः नाभि स्थानसम्म पुग्ने गरी लामो सास लिँदै पेटलाई यथासम्भव ठुलो पारेर फुलाउने र सास छोड्दै पेटलाई यथासम्भव भित्र सुकाउने अर्थात् सङ्कुचन गर्ने। यो क्रियालाई 5-7 पटक दोहोर्याउने। सासलाई पर्याप्त मात्रामा बाहिर फ्याँक्दै पेटलाई हावारहित बनाउने र सास बाहिरै रोक्न सकुन्जेलसम्म खाली पेटलाई भित्र बाहिर श्वास लिँदै फ्याँक्दै हल्लाउने। अन्तमा पेटलाई सामान्य छोड्ने अनि मात्र पूरक गर्ने। कम्मर वेस्ट। दुवै हात कम्मर तथा खुट्टा सँगसँगै राखी सिधा उभिने। भित्री कुम्मकमा कम्मरलाई दायाँबाट पुरै वरिपरि घुमाउने, बायाँबाट पुरै वरिपरि घुमाउने। घुमाई सँगसँगै मिलाएर कुर्कुच्चामाथि उठाउने, तल बसाउने। तिग्रा थाई। खुट्टा केही फट्याई सिधा उभिने र भित्री कुम्भकमा श्वास छोड्दै पुरै बस्दै जाने र लामो श्वास लिँदै पुरै उभिने। ध्यान रहोस्, बस्दै जाँदा दुवै हात पछिल्तिरबाट मच्चिँदै अघिल्तिर आएको होस् तथा श्वासको चाल, उठबस र हातको मच्चाइमा एकरूपता रहेको होस्। घुँडा निस। खुट्टा सँगसँगै तथा दुवै हात दुवै घुँडामा अडेस लगाई केही न्युरिएर उभिने। भित्री कुम्भकमा घुँडालाई क्रमशः जोर्नी चलाई दुवै घुँडालाई सँगसँगै गोल गोल दायाँबाट वरिपरि बायाँबाट वरिपरि घुमाउने। घुमाई सँगसँगै केही बसाई उठाइ पनि जरुरी रहन्छ। घुँडालाई फट्याई गोलो गरी चलाउने। कुर्कुच्चा उठाउँदै पुरै थुचुक्क बस्ने, कुर्कुच्चा बसाल्दै पुरै उठ्ने। कुर्कुच्चा एङ्कल्स। दुवै हात कम्मरमा राखी सिधा उभिने। दाहिने खुट्टालाई केही अगाडि जमिनमाथि उचालेर राख्ने। अब भित्री कुम्भकमा जोर्नीलाई चलाएर खुट्टाको पन्जालाई सुल्टो उल्टो दुवैतिरबाट घुमाउने। सिधा तल र सिधा माथि, सिधा दायाँ र सिधा बायाँ चलाउने। त्यसबेला जोडसित मुठी कस्दै फुकाउँदै गरिरहने। ध्यान रहोस्, खुट्टाको जोर्नी चलाउँदा माथिको खुट्टा हल्लिनु हुँदैन। पाइताला खुट्टाको पन्जा, फुट पोर्स। पहिलो प्रक्रिया, दुवै हात कम्मरमा तथा दुवै खुट्टा सँगसँगै राखी सिधा उभिने र भित्री कुम्भकमा औँलाको भरमा उचालिँदै अगाडि हिँड्ने। कुर्कुच्चाले मात्रै टेक्दै उफ्रँदै सिधै उल्टै उफ्रने र श्वासलाई छोडिदिने। यसबेला खुट्टा सिधा तन्किएर रहनुपर्छ। यसरी 5-7 पटक अघि पछि हिँड्ने क्रमलाई जारी राख्ने। दोस्रो प्रक्रिया, जमिनमाथि एकनासले हलुका किसिमले उफ्रिरहने। उफ्रिँदा पन्जाको सहाराले मात्र पैताला नबजारी अत्यन्तै फुर्तिलो भएर उफ्रिने र उफ्राई सँगसँगै मिलाएर श्वासलाई भित्र बाहिर चलाउने। यस्तोमा भद्दा तरिका वा भार महसुस हुने गरी उफ्रनुहुन्न। उफ्राइलाई बीचबीचमा अलि छिटो गर्ने, अर्थात् सकेसम्म माथि माथि उफ्रने, छिटो छिटो उफ्रने र श्वासलाई पनि उफ्राई सँगसँगै तालमेल मिलाउँदै जोडसँग नाकबाट आवाज निकाली लिने र छोड्ने। यसबेला सम्पूर्ण ध्यान उफ्राई र शरीरको सन्तुलनमा रहनुपर्छ। यो क्रमलाई 45 सेकेन्डदेखि 1 मिनटसम्म जारी राख्ने। शवासन, रिल्याक्सेसन। सूक्ष्म योग अन्तर्गत अन्तिम अङ्गको व्यायाम अर्थात् तीव्र उफ्राई, डाइनामिक जम्पिङको समाप्ति पश्चात तत्काल शवासनमा सुत्ने र थकाइ नमेटुन्जेलसम्म विश्राम लिने। शवासन गर्दा उत्तानो मुद्रामा दुवै हात र खुट्टा केही फरक वा दूरीमा राखी नेत्र बन्द, अङ्ग अङ्ग एकदमै ढिलो, खुकुलो वा शिथिल, मस्तिष्क निर्विचार, मन अत्यन्तै शान्त, स्थिर र शीतल, ध्यान यथासम्भव श्वासमा केन्द्रित गर्ने। यसरी सूक्ष्म योगलाई क्रमबद्ध रूपले सम्पन्न गरिसकेपछि योगासन प्रारम्भ गर्ने, जसको विधि वर्णन यसपछिको अध्यायमा गरिएको छ। ओम शान्ति शान्ति शान्ति। सूक्ष्म योग गर्नाले स्मरण शक्ति, नेत्र शक्ति, घ्राण र वाक शक्तिको विकास हुन्छ।
रक्त प्रवाह तीव्र हुन जानाले तन्तुहरूमा क्रियाशीलता आउँछ। यसले गर्दा असमय देखा पर्ने चाउरी, डन्डीफोर, आँखा मुनिको कालो धर्का र खस्रोपना जस्ता त्वचा सम्बन्धी दोषहरू हटेर जान्छन्। सात्विक चमक बढ्न जानाले कुरूपता हट्न गई अनुहार कोमल, पुष्ट र सुन्दर देखिन्छ तथा नेत्रमा आकर्षण शक्ति र स्वरमा माधुर्यको प्रस्फुटन हुन्छ। हात, पाखुरा, तिघ्रा र कुमका मांसपेशीहरू सुगठित बन्दछन्। स्त्रीहरूका स्तन पुष्ट र आकर्षक देखिन्छन् तथा जिउडाल सुन्दर हुन थाल्दछन्। पेट, कम्मर र नितम्बमा जम्मा हुने अनावश्यक बोसोको थुप्रो घटेर जान्छन्। नसा कुम्चने, खुट्टा झमझमाउने, मासु बाउडिने, अङ्ग शून्य, संवेदनशीलता नष्ट हुने, घुँडाको जोर्नी दुख्ने, कुर्कुच्चा फुट्ने, पन्जाको औँला दुख्ने जस्ता रोगहरूले आक्रमण गर्ने सम्भावना रहँदैन।